म इन्दिरा शर्मा। आज हामी कक्षा 8 को सोसल स्टडिज अन्तर्गत हाम्रो संविधानका विशेषताहरूका बारेमा अध्ययन गर्न गइरहेका छौँ। आउनुहोस् कक्षातिर लागौँ। आजको कक्षामा हामी हाम्रो संविधानका विशेषताहरूका बारेमा विस्तृत रूपमा अध्ययन गर्नेछौँ। हाम्रो संविधान भन्नाले कुन संविधान बुझाउँछ र तिनका विशेषताहरू के के हुन्, यसलाई आज हामी केलाउँदैछौँ। आजको पाठ सुरु गर्नुभन्दा अगाडि हामी संविधानका बारेमा केही नभनी बस्न सक्दैनौँ। संविधान भनेको सर्वोच्च कानुन हो। हरेक प्रजातान्त्रिक मुलुकहरूमा संविधानको व्यवस्था गरिएको हुन्छ। उक्त देशको संविधान अनुसार त्यस देशमा कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका लगायत विभिन्न गतिविधिहरू सुचारू हुन्छन्। अहिलेको लागि हामी यो बुझौँ कि हरेक प्रजातान्त्रिक मुलुकमा एउटा सर्वोच्च कानुन हुन्छ जसलाई हामी संविधान भन्छौँ। नेपाल पनि एउटा प्रजातान्त्रिक मुलुक हो। त्यसैले यहाँ संविधान र कानुन बमोजिम देशको शासन व्यवस्था सञ्चालन हुन्छ। हामीले हाम्रो अहिलेको संविधानको बारेमा कुरा गर्नु पूर्व हामी हाम्रो नेपालको राजनैतिक इतिहासतिर जानुपर्ने हुन्छ। नेपालको राजनैतिक इतिहासको बारेमा कुरा गर्नुपर्दा विक्रम सम्वत 2052 साल फागुनबाट नेपालमा सशस्त्र द्वन्द्वको सुरुवात भयो। यस सशस्त्र द्वन्द्वका कारण नेपालको विकास गतिविधिहरू, आर्थिक गतिविधि, सामाजिक विकास आदि कुरा पछि पर्न थाल्यो। यस समयमा नेपाल अधिराज्यको संविधान 2047 लागू भएको थियो। यसको झन्डै 6 वर्ष पश्चात 2058 साल जेठमा नेपालको तत्कालीन राजा वीरेन्द्रको वंशनाश हुने गरेर दरबार हत्याकाण्ड भयो। तत्पश्चात राजा वीरेन्द्रका माइला भाइ ज्ञानेन्द्र शाह नेपाल अधिराज्यको राजा बने। त्यसपछि नेपालको राजनीतिले अर्कै मोड लिन पुग्यो। ज्ञानेन्द्र शाहले पटक पटक नेपालको प्रजातन्त्रमाथि पटक पटक आक्रमण गरे। यसरी राजा ज्ञानेन्द्रको अप्रजातान्त्रिक गतिविधिहरूका कारणले 2062 चैतबाट ऐतिहासिक जनआन्दोलन सुरु भयो र त्यो 2063 वैशाख 11 मा जब ज्ञानेन्द्र शाहले तत्कालीन जनताद्वारा निर्वाचित प्रतिनिधि सभा पुनर्स्थापना गरे, तब ऐतिहासिक जनआन्दोलन औपचारिक रूपले अन्त्य भयो। संविधान सभाबाट अर्को संविधान बनाउने निर्णय सबै राजनैतिक पार्टीहरूले गरे। हामी यस 62-63 को जनआन्दोलनलाई नेपालको सशस्त्र द्वन्द्वको औपचारिक अन्त्य पनि भन्न सक्छौँ। यस जनआन्दोलन पश्चात नेपालमा तत्कालीन नेपालको अधिराज्यमा लागू भइरहेको नेपाल अधिराज्यको संविधान 2047 स्वत खारेज भयो र सोही साल अर्थात् 2063 साल माघ 1 गते संविधान सभाबाट अर्को संविधान निर्माण नभएसम्म शासन सञ्चालन गर्न व्यवस्था गर्न नेपालको अन्तरिम संविधान 2063 को घोषणा भयो र यो संविधान नेपाल अधिराज्यमा लागू भयो। 2063 पश्चात दुई पटकसम्म संविधान सभाको चुनाव भयो र त्यसले नेपालको संविधान 2072 लाई जन्म दियो। नेपालको संविधान 2072 विक्रमसम्म 2072 असोज 3 गतेका दिन घोषणा गरिएको थियो। आज हामी यसै संविधान 2072 को केही विशेषताहरूका बारेमा अध्ययन गर्न जाँदैछौँ। नेपालको इतिहासमा सर्वप्रथम संविधान सभाबाट निर्मित संविधान, यसका लागि संविधान सभाको चुनाव गरिएको थियो, जसबाट 601 जना सभासदहरू चुनिएका थिए। उनीहरू प्रत्यक्ष र अप्रत्यक्ष दुईवटा विधिबाट चुनिएका थिए। संविधान सभा भन्नाले यहाँ हामी संविधान निर्माणका लागि निर्वाचन मार्फत बनाइएको एउटा सभा हो। त्यस बखत संविधान सभाले व्यवस्थापिकाको पनि कार्य गरिरहेको थियो। यस संविधान सर्वसहमतिले बनेको थियो। यहाँ सर्वसहमति भन्नाले सबै पार्टीहरूको सहमति भन्ने बुझिन्छ। नेपालको हालको संविधान संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान हो। संघीय भन्नाले नेपाल यस संविधानको मार्फतबाट औपचारिक रूपमा संघीय राज्यमा परिवर्तन हुँदैछ। संघीय राज्य भन्नाले नेपाललाई विभिन्न राज्यहरूमा विभाजन गरी शासन गरिने प्रणाली, यसलाई हामी फेडरलिजम पनि भन्न सक्छौँ। यसै गरी लोकतान्त्रिक जनताद्वारा चुनिएका सभासदहरूद्वारा बनाइएको संविधान, अर्थात् अप्रत्यक्ष रूपमा जनताले बनाएको संविधान हुनाले यसलाई लोकतान्त्रिक संविधान पनि भनेर बुझ्न सक्छौँ। यसै गरी गणतन्त्रात्मक संविधान, यस संविधानले नेपालमा 238 वर्षदेखि शासन गर्दै आइरहेको राजतन्त्रको अन्त्य गरी लोकतान्त्रिक गणतन्त्रको स्थापना गरेको छ। राष्ट्रपति राष्ट्र प्रमुख हुने शासन प्रणालीलाई हामी गणतन्त्रात्मक शासन प्रणाली भन्छौँ। यस संविधानले नेपाललाई सङ्घीय राज्य, लोकतान्त्रिक राज्य र गणतान्त्रिक राज्य भनेर परिभाषित गरेको छ र सोही अनुरूप विभिन्न राजनैतिक अङ्गहरू पनि निर्माण गरेको छ। यसै गरी अर्को नम्बरमा सार्वभौम सत्ता जनतामा निहित। यस संविधानले राज्य सञ्चालनको स्रोत जनता हुन् भन्ने मान्यतालाई अङ्गीकार गरेको छ। जनताको सर्वोच्चतालाई स्थापित गरेको छ। यसले नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता जनतामा निहित भएको कुरालाई स्पष्ट समेत पारेको छ। यस संविधानले मानव अधिकारको विश्वव्यापी घोषणाका प्रावधानलाई स्वीकार गरेको छ। यसले जनताको मौलिक हकको पूर्ण प्रत्याभूति दिलाएको छ। यसैगरी अर्को नम्बरमा रहेको छ स्वतन्त्र न्यायपालिका र कानुनी राज्य। यस संविधानले स्वतन्त्र न्यायपालिका र कानुनी राज्यको अवधारणालाई आत्मसात गरेको छ। कानुनको नजरमा सबै समान हुने, कानुन बमोजिम बाहेक कसैलाई पनि सजाय नहुने, कानुनको सम्मान संरक्षणबाट कसैलाई पनि वञ्चित नगरिने व्यवस्था यस संविधान मार्फत गरिएको छ। यसैगरी अर्को नम्बरमा रहेको छ बहुदलीय प्रतिस्पर्धा। बहुदलीय प्रतिस्पर्धा भन्नाले विभिन्न दलहरूको प्रतिस्पर्धा। यस संविधानले आफ्नो विचारधारा र दर्शन अनुरूप राजनैतिक दलहरू खोल्न, सञ्चालन गर्न र जनताको समर्थन प्राप्त गर्न पाइने व्यवस्था गरेको छ। संविधानको भावना अनुरूप हुने गरी खोलिएको कुनै पनि राजनैतिक दलमाथि प्रतिबन्धलाई संविधानले निषेध गरेको छ। सरल भाषामा भन्नुपर्दा विभिन्न राजनैतिक पार्टीहरूको व्यवस्था र जनतालाई ती विभिन्न राजनैतिक पार्टीहरूमा आफूलाई मन परेको पार्टी छान्ने अधिकार भएको व्यवस्थालाई बहुदलीय प्रतिस्पर्धा भनिन्छ। यहाँ जुन दललाई जनताले मन पराउँछन् उक्त दलले नै जनतालाई शासन गर्छन्। यो भन्नाले जनतामा धेरै अधिकार दिइएको हुन्छ। यसैगरी अर्को नम्बरमा रहेको छ धर्मनिरपेक्षता। नेपालमा राज संस्थाको व्यवस्था भएको बेलासम्म नेपाल एउटा हिन्दू राष्ट्र थियो। राज संस्थाको अन्त्यसँगै विभिन्न धर्मका बीच समानता एवं सह अस्तित्वका लागि स्वस्थ र सुमधुर सामाजिक सम्बन्ध विकास गर्ने उद्देश्यले नेपाललाई धर्मनिरपेक्ष राज्यको रूपमा परिणत गरियो। यस संविधानले नेपाललाई धर्मनिरपेक्ष राष्ट्रका रूपमा स्थापित गरेको छ। हालको संविधानको एउटा मुख्य विशेषताको रूपमा हामी समावेशी संविधान भनेर अध्ययन गर्दैछौँ। यस संविधानले जात, वर्ण, भाषा, धर्म, लिङ्ग आदिका आधारमा कुनै किसिमको भेदभाव नगर्ने, सबैको पहिचानको सम्मान गर्ने कुरा उल्लेख गरेको छ। त्यसैगरी सामाजिक उत्पीडनमा परेका व्यक्ति तथा समुदायको उत्थान गर्ने, सामाजिक न्याय स्थापित गर्ने कुरामा समेत यस संविधानले जोड दिएको छ। तसर्थ यस संविधानलाई समावेशी संविधानका रूपमा लिन सकिन्छ। सरल भाषामा समावेशी संविधानलाई बुझ्ने हो भने यस संविधानले सबै नागरिक समान हुन्, जुनै जाति, जुनै वर्ण, जुनै भाषा, जुनै धर्म, जुनै लिङ्ग भए तापनि सबै एक हुन् भन्ने भावनालाई जोड दिएको छ। यसरी माथि उल्लेखित कुराहरूको आधारमा यदि कसैलाई भेदभाव गरिन्छ भने त्यस्ता व्यक्ति जो भेदभावमा संलग्न भएका छन् उनीहरूलाई कानुन बमोजिम सजायको व्यवस्था समेत गरिएको छ। यसबाहेक पनि अहिलेको संविधानको विभिन्न विशेषताहरू रहेका छन्, तर आजको कक्षामा हामी यी मुख्य विशेषताहरूको बारेमा अध्ययन गर्यौं। यसका साथसाथै आज हामी कक्षाको अन्त्यतिर आइसकेका छौँ। आजको लागि गृह कार्य रहेको छ। नम्बर 1, नेपालको संविधानलाई किन सङ्घीय, लोकतान्त्रिक, गणतन्त्रात्मक संविधान भनेको होला? नम्बर 2, नेपालको संविधानलाई समावेशी संविधान भन्नुको औचित्य के हो? नम्बर 3, राष्ट्राध्यक्ष भनेको के हो? यसरी गृह कार्य सँगसँगै आज हामी कक्षाको अन्त्यतिर आइसकेका छौँ। आजको पाठसँग सम्बन्धित कुनै समस्या, जिज्ञासा अथवा सुझावहरू भएमा हामीलाई सम्पर्क गर्ने ठेगाना रहेको छ learning@deerwalk.edu.np। धन्यवाद।